अनि यो सामाजिक उत्तरदायित्व अन्तर्गत कुनै पनि सङ्घ संस्थाले, तपाईँहरू त फेरि संस्थानको रूपमा पनि क्रिएट भएको अर्गनाइजेसन, सामाजिक उत्तरदायित्व अन्तर्गत कोहलपुर उद्योग वाणिज्य सङ्घले कोहलपुर महोत्सव 2082 समापन पश्चात सामाजिक उत्तरदायित्व अन्तर्गत के कार्य गर्ने उद्देश्य राखेको छ?
हाम्रा यस्तो छ, अब यो उद्देश्यहरू धेरै छन्। अब यो मेलाकै बिचमा पनि हामीले धेरै कामहरू गरिरहेका छौँ। जस्तै यो हामीसँग नजिकै रहेको बाँके राष्ट्रिय निकुञ्ज छ। बाँके राष्ट्रिय निकुञ्ज चाहिँ वास्तवमा प्रचार प्रसारका कारणले ओझेल्नु परेको अवस्था हामीले देखेका छौँ। यो वर्षमा पनि आन्तरिक पर्यटक जम्मा 36 जना गएको भन्ने अस्ति हामीले रेकर्ड पाएका थियौँ। विगतमा 200 कति 30-35 थिए। यसरी यो नजिकै रहेको बाँके राष्ट्रिय निकुञ्ज जसलाई प्रचार प्रसारका त्यो कारणले चाहिँ ओझेल्नु परेको छ, यसलाई प्रमुख रूपमा हामीले चाहिँ अब हरेक हामी उद्योग वाणिज्यमा हुने क्रियाकलापहरू जस्तै सभा गोष्ठी सम्मेलनहरू राष्ट्रिय निकुञ्जभित्र बसेर हामी त्यो बाँके राष्ट्रिय निकुञ्जको त्यो पर्यटकीय क्षेत्रमा बसेर त्यस्ता खालका बसहरू चलाउने र हामीले यो आर्थिक यो महोत्सवमा चाहिँ हामीले एउटा विशेष चाहिँ भिजिट बाँके राष्ट्रिय निकुञ्ज 2026 भन्ने एउटा नारा लिएर हामी यो वर्षलाई नै आउने 2026लाई त्यो खालको एउटा नाराको रूपमा लिएर आन्तरिक तथा विदेशी पर्यटकहरू भित्राउनमा हामी चाहिँ ठुलो एउटा मद्दत गर्छौँ भन्ने खालको एउटा सोच बनाएका छौँ।